दर्शकहरू, यो चाहिँ चितवनको सिमलताल भन्ने ठाउँमा, नारायणघाट मुलिङ सडक खण्डको सिमलताल भन्ने ठाउँमा गएर त्यो अविरल परेको वर्षासँगै आएको बाढी पहिरोको कारण चाहिँ यहाँ दुईवटा बस बेपत्ता भएको थियो भने बस बेपत्ता भएको बिहान अनुमानित 2:30 बजेतिर बेपत्ता भएको बस अहिले बेलुकाको 4 बजिसक्दा पनि फेला परेको छैन। अहिलेसम्म बसको बारेमा कुनै पनि अत्तो पत्तो।
ऊ त्यहाँ अर्को
हुक अड्किन चाहिँ अड्किया छ अहिले, तर ढुङ्गामा अड्क्यो कि अर्थात् केहीमा अड्क्यो भन्ने चाहिँ यहाँ फिक्स भएको छैन भने गोताखोर टोलीलाई पठाउन लागेको जस्तो छ।
गोताखोर के?
एकदम यो पानीको छाल परेको ठाउँमा नै छ कि भन्ने अनुमानित र हुक चाहिँ अहिलेसम्म यहाँ एक ठाउँमा अड्काएको छ भर्खरै। होइन, बिहान हुक अड्काएको भन्ने ठाउँमा चाहिँ त्यो वास्तवमा हुक अड्काएको रहेनछ या ढुङ्गामा अन्य केही वस्तुमा अड्काएको रहेछ।